नमस्कार है, इन्भेस्ट विथ मी युट्युब च्यानलमा सबैलाई स्वागत छ है। आज चाहिँ मैले एउटा एजुकेसनल पर्पोजको लागि एउटा स्टक एनालाइसिस गर्न गइरहेको छु र यो चाहिँ हामीले आगामी दिनमा चाहिँ वाच लिस्टको रूपमा पनि राख्न सक्छौँ है। यो चाहिँ हाइड्रो पावर सेक्टरबाट एउटा मिड क्याप हाइड्रो, जसलाई चाहिँ हामीले युएमआरएच भनिन्छ, यसको चाहिँ 10% माथिको डिभिडेन्ड क्यापासिटी पनि छ र मिड क्याप हाइड्रो पनि को रूपमा पनि हेर्न सक्छौँ है। अहिले चाहिँ यो चाहिँ 515बाट चाहिँ यो अप ट्रेन्डमा गएर है, पहिलो टार्गेट 555 हिट गरेर अहिले तल रिटेस्ट हुने बेला छ, घटिरहेको बेलामा छ। अब चाहिँ हामीले यसमा चाहिँ फेरि पनि तल आइरहेको बेलामा चाहिँ इन्भेस्टमेन्टको लागि अथवा अलिकति पोजिसन ट्रेडको लागि यो स्टकमा हेर्न सक्छौँ, किनभने यसको आरएसआई अहिले एमएसिडीको बुलिस क्रस ओभर पछि अब हामीले प्राइस एक्सन हेर्छौँ भने चाहिँ यसको अब यो स्टक चाहिँ यदि हामीले 538 भन्दा माथि अथवा 40 भन्दा माथि चाहिँ with bullish candle with volume बस्छ, यहाँ साइडवेज बस्छ भने हामी यति बेला यहाँ इन्ट्री गर्न पनि सक्छौँ। पहिलो टार्गेट चाहिँ हाम्रो यहीँ 555को रेन्ज हुन्छ। त्यसपछि चाहिँ लङ टर्ममा हामीले चाहिँ यसमा मिड टर्ममा अलिकति 600 सम्मको टार्गेट राख्न सक्छौँ। यदि यो जोनबाट अलिकति तल आउँछ भने चाहिँ हाम्रो लागि यो स्टकलाई चाहिँ बेस्ट बाई जोन भनेको 514तिर आउँदाखेरि चाहिँ 15तिर आउँदा हामीले बाई गर्न सक्छौँ। यदि हामीलाई यो स्टक चाहिँ 515तिर आउँछ भने चाहिँ हामीले अलिकति पोजिसन राम्रो मिड टर्म पोजिसन है, एक डेढ महिना 2 महिना होल्ड गर्ने तरिकाले चाहिँ पहिलो टार्गेट 555, त्यसपछि 600 सम्मको, त्यसपछि 620को टार्गेट राखेर चाहिँ बाई गर्न सकिन्छ है त। यो राम्रै छ यो स्टक। हस्, धन्यवाद।